2062 साल काठमाडौँको एक होटलको कोठामा भूमिका श्रेष्ठले पहिलो पटक प्रेमको अनुभूति गरिन्। नुहाउन गएका बोयफ्रेन्डले बाथरुमबाट तौलिया मागे। तौलिया दिन गएकी भूमिका पनि बाथरुमभित्रै छिरिन्। बाथरुमभित्र भूमिकालाई ती युवाले यौन प्रस्ताव राखे। भूमिकाले नाइनास्ती गर्न सकिनन्। करिब 10 मिनटपछि भूमिका बाथरुमबाट बाहिर निस्किन्। बाहिर निस्कँदा उनले पहिलो पटक प्रेमको स्वाद चाखेकी थिइन्। नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानलमा। आजको स्टोरी भूमिका श्रेष्ठका असफल तर अन्तरङ्ग लभ अफेयर्स। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद भएकी भूमिका श्रेष्ठ नेपालकै पहिलो ट्रान्सजेन्डर सांसद हुन्। 37 वर्षीय भूमिकासँग आधा दर्जन जति असफल प्रेमको अनुभव छ। यौनाङ्ग र शरीर पुरुषको जस्तो भए पनि भूमिकाको मन र शारीरिक चालढाल भने महिलाकै थियो। 2061 सालमा ब्लू डायमन्ड सोसाइटीको सम्पर्कमा पुगेपछि भूमिका आफूलाई पूर्ण रूपमा महिला ठान्न थालिन्। शरीरमा महिलाका जस्ता बुब्स नभए पनि महिला जस्तो देखिनका लागि उनी फर्म भएको ब्रा लगाएर हिँड्न थाले। महिलाका लुगा लगाएर हिँड्न थालेपछि भूमिकाकी आमाले कुर्ता सुरुवाल दिँदै भनेकी थिइन्, लोकलाज हुने काम नगर्नु, बाँकी जे लगाए पनि हुन्छ, जे गरे पनि हुन्छ। यसपछि भूमिका फुक्का फाल भइन्। उनले बाआमाले राखिदिएको कैलाश नाम फालेर भूमिका नाम राखिन्। उनी सार्वजनिक रूपमै आफूलाई भूमिका श्रेष्ठ भनेर चिनाउन थालिन्। आफ्नो असली पहिचान पाएको खुसी सेलिब्रेट गर्न साथीहरूसँग क्लब गएकी भूमिकालाई यौन व्यवसाय गरेको आरोपमा प्रहरीले पक्राउ गरेर 12 दिनसम्म हिरासतमा राखेको थियो। भूमिकाको परिवारको आर्थिक अवस्था निकै कमजोर थियो। घर परिवारको आर्थिक व्यवहार धान्नकै लागि भूमिका डान्सर अर्थात् नचनिया भएर भारत गइन्। भारतमा गोरो छाला भएकी नचनियाहरूको खुबै डिमान्ड थियो। भूमिका पनि गोरी थिइन्। भारतमा नचनिया भएर भूमिकाले दिनको 1000 भारु अर्थात् 1600 नेपाली रुपियाँ कमाउन थालिन्। केही समय नचनियाको काम गरेपछि उनले यो काम छाडिन्। 9 कक्षासम्म मात्र पढेकी भूमिकाले स्कुलमा 3 जना केटाहरूलाई मन पराएकी थिइन्। तर दुर्भाग्य स्कुलमा उनी भूमिका होइन कैलाश श्रेष्ठ थिइन्। आफू पनि केटा नै भएकाले उनले आफूले मन पराएका केटाहरूलाई प्रेम प्रस्ताव राख्नै सकिनन्। स्कुलमा आउँदा भूमिकाले वान साइडेड लभ मात्र गरिन्। भूमिका श्रेष्ठ 2062 सालतिर पहिलो पटक बुटोलको एकजना केटाको प्रेममा परिन्। भूमिका बुटोल गएको बेला ती केटाले भूमिकालाई प्रेम प्रस्ताव राखे। भूमिका बुटोलबाट फर्किने बेला बसपार्कसम्म पुर्याउन आएका ती केटा बसपार्कमै धरधरी रोए। भूमिकाले पनि आफूलाई सम्हाल्न सकिनन्। उनका पनि आँखा रसाए। भूमिका बुटोलबाट फर्केको करिब 2 महिनापछि ती केटा पनि काठमाडौँ आए। काठमाडौँको एक होटलमा भूमिका आफ्ना साथीहरूसहित ती केटालाई भेट्न भनेर गइन्। होटलको त्यो बसाइबारे भूमिका भन्छन्, उनी मसँग टाँसिएर बसेका थिए। उनले बिस्तारै मेरो हात स्पर्श गरे। मेरो हातमा आफ्ना हातहरू रगड्न थाले। उनको स्पर्शले म रोमाञ्चित हुन थालेँ। त्यसपछि साथीभाइको आँखा छल्दै ती केटा नुहाउने बहाना पारेर बाथरुम छिरे। बाथरुमबाट उनले तौलिया मागे। भूमिका तौलिया दिन भनेर गइन्। भूमिका भन्छन्, जब म टावल दिन बाथरुमभित्र छिरेँ उनले चुकुल लगाए। मसँग सेक्स प्रस्ताव राखे। मलाई आँट आएन। साथीहरूले हामी दुई बाथरुममा बसेको थाहा पाउलान् भन्ने डर लागिरहेको थियो। तर प्रेमको आगोमा सेकिएकी भूमिकालाई साथीभाइको लाजका अगाडि आफ्नो प्रेम ठुलो लाग्यो। भूमिका भन्छन्, उनले मलाई एक्कासी अँगालो हाले। म उनको अँगालोमा बेरिन थालेछु। कति बेला र कसरी हामी बीच सम्बन्ध बन्यो मलाई थाहै भएन। मैले उनको आँखामा हेर्नै सकिनँ। लाजले मुख निहुराइरहेँ। बेसिनमा हातमुख धोएँ। करिब 10 मिनटपछि हामी बाहिर निस्क्यौँ। बाथरुमबाट बाहिर निस्किँदा भूमिका प्रेमको स्वाद चाख्न पाएर तृप्त थिइन्। साथीहरू भूमिकालाई जिस्काएर सोध्दै थिए, कस्तो भयो, मजा आयो नि? आफ्नो पहिलो प्रेम र यौनबारे भूमिका भन्छन्, पहिलो शारीरिक सम्बन्ध अजीब हुँदो रहेछ। यो पहिलो अनुभवले मलाई रोमाञ्चित महसुस गरायो। बुटोलका यी केटासँग भूमिकाको प्रेम सम्बन्ध करिब 2 वर्षसम्म चल्यो। ती केटाको परिवारले तेस्रो लिङ्गीसँग सम्बन्ध बनाएको थाहा पाएपछि उनको विवाह गरिदिए। आफ्ना प्रेमीको विवाह भएपछि भूमिका केही वर्षसम्म विक्षिप्त जस्तै भइन्। यो ब्रेकअपपछि उनले सोचेकी थिइन्, अब कसैसँग डिप लभ गर्दिनँ, तर प्रेम गर्छु भनेर हुने र गर्दिनँ भनेर नहुने त होइन। भूमिकाको दोस्रो बोयफ्रेन्ड थिए गुरुङ थरका पोखराका एकजना पुरुष। पोखराका गुरुङ भूमिकाको प्रेममा पागल थिए। भूमिका भनेपछि हुरुक्कै हुन्थे। कतिसम्म भने भूमिकासँग फोनमा नै सेक्स गर्न खोज्थे। भूमिका पनि पोखरेली गुरुङ केटाको प्रेममा लट्ठ थिइन्। भूमिका भन्छन्, कहिले उनी काठमाडौँ आउँथे, कहिले म पोखरा जान्थेँ। मनको वार्तालाप त भएकै थियो, तन्को पनि हुन थाल्यो। उनी पनि खुसी, म पनि खुसी। तर दुर्भाग्य पोखराका गुरुङले पनि भूमिकालाई छाडेर अर्कै केटीसँग विवाह गरे। दोस्रो प्रेमीले पनि छाडेपछि भूमिका 3 दिनसम्म ढोका बन्द गरेर रोइन्। पोखराका यी गुरुङ केटा आफ्नो बिहे भएको निकै पछिसम्म पनि भूमिकालाई फोन गरिरहन्थे। जीवनमा हो, एकपछि अर्को प्रेमी भेटिँदै जान्छन्, छुट्दै जान्छन्। भूमिकाका तेस्रो प्रेमी भएर आए काभ्रेका तामाङ थरका एकजना केटा।
डल्ले डल्ले कदका यी तामाङ केटा भूमिकालाई साह्रै क्युट लाग्थे। यी तामाङ प्रेमीले त भूमिकालाई आफ्नो घरमा समेत लिएर गए। तामाङ केटाका बाआमाले भूमिकालाई बुहारी भन्न थाले। एक प्रकारले भूमिकाले तामाङ प्रेमीसँग अघोषित विवाह गरिन्। तर भूमिका तेस्रो लिङ्गी हुन् भन्ने थाहा पाएपछि तामाङको परिवारले एउटा प्रस्ताव गर्यो। प्रस्ताव थियो भूमिकासँगको सम्बन्ध कायम राखिराख्ने, तर छोराछोरी जन्माउन भने अर्की बुहारी लाउने। यो प्रस्ताव सुनेपछि भूमिकालाई पहिलो पटक आफूले बच्चा जन्माउन सक्दिनँ, मातृत्वको अनुभव गर्न सक्दिनँ भन्ने महसुस भयो। भूमिकालाई यो प्रस्ताव मन परेन। उनले नै आफ्ना कथित श्रीमानसँगको सम्बन्ध तोडिन्। भूमिका भन्छन्, हामीलाई पनि त सन्तानको रहर हुन्छ, तर त्यो रहर सधैँ रहर नै रहन्छ, कहिल्यै पुरा हुँदैन। भूमिकाको चौथो प्रेमी थिए झापाका एकजना युवा। झापाली प्रेमीबारे भूमिका भन्छन्, तीनजनासित घनीभूत प्रेम र समर्पणपछि टुटेको मेरो आत्मा झापाली युवकले जोडिदिन खोजे, तर यी झापाली त जब्बर भएर निस्के। भूमिकालाई अरू मान्छेसँग कुरै गर्न नदिने, भूमिकाको फोन चेक गरेको गरे गर्न थाले। भूमिका र झापालीको झगडा भयो, ब्रेकअप भयो। भूमिका भन्छन्, म प्रेमलाई समर्पणका रूपमा लिन्छु, जोसित प्रेम गर्ने हो पुरै समर्पित हुन्छु। मैले त्यसै गरेकी थिएँ, तर झापाली प्रेमीले भने भूमिकामाथि शङ्का गरिरहे। भूमिकाको पाँचौँ प्रेमी भएर आए गोर्खाका खत्री थरका युवा। गोर्खाका यी खत्री थरका प्रेमीलाई पनि भूमिकाले सबै थोक समर्पण गरिन्, तर गोर्खाली प्रेमी झापाली प्रेमीभन्दा पनि कडा भएर निस्के। यी प्रेमीले त शङ्का गर्दै भूमिकालाई कुटपिट नै गर्न थाले। आफ्नै प्रेमीले निरन्तर कुटपिट गर्न थालेपछि भूमिकाले हनुमान ढोका प्रहरी चौकीमा उजुरी नै गरिन्। यसपछि गोर्खाली प्रेमीसँग पनि भूमिकाको ब्रेकअप भयो। आफ्ना असफल प्रेम सम्बन्धबारे भूमिका भन्छन्, मेरो प्रेम सम्बन्ध कुमालेको चक्र जस्तै घुमिरह्यो। दर्जनौँ पुरुषसँग सङ्गत गरे, केही समयको उठबसमै सबैले छाडे। एउटाले धोका दिन्थ्यो, अर्कोसँग माया बस्थ्यो। प्रेम र धोकाको यो सिलसिला भूमिकाको जीवनभर चलिरह्यो। भूमिकाको छैटौँ प्रेमी बनेर आए शारीरिक रूपले केटी तर व्यवहारले भने केटा भएका एकजना व्यक्ति। भूमिका भन्छन्, म शारीरिक रूपमा केटा, व्यवहार केटीको। उनी शारीरिक रूपमा केटी, व्यवहार भने केटाको। त्यसअघि म शारीरिक र मानसिक रूपले पुरुषपना भएकासित मात्र प्रेममा थिएँ। उनीहरूसँग शारीरिक सम्बन्ध पनि भएको थियो, तर लगातारको धोकाले मलाई त्यस्ता पुरुषहरूदेखि घृणा लाग्न थालेको थियो। तर केटाको व्यवहार र केटीको शरीर भएका मान्छेसँग पनि भूमिकाको प्रेम सम्बन्ध धेरै टिकेन। यिनसँग पनि ब्रेकअप भएपछि भूमिकालाई प्रेमप्रति नै विश्वास लाग्न छाडेको थियो। उनी भन्छन्, पटक पटकको धोकाले मलाई साह्रै गलाइसकेको थियो। केटीको आत्मा भए पनि भूमिकाको शरीर भने केटाको छ। त्यसै कारण शरीर पनि केटीकै जस्तो बनाउन भनेर भूमिका एस्ट्रोजन हार्मोन खान्छन्। यो हार्मोनले दारी र जुगा आउन रोक्छ र स्किन पनि केटीको जस्तै सफ्ट बनाउँछ। सन् 2011मा उनले थाइल्यान्डमा ब्रेस्ट इम्प्लान्ट गरिन्। छातीमा 2 किलो सिलिकन राखेर बोब्स बनाएपछि उनलाई लागेको थियो, हिँड्दै गर्दा कतै यो खस्ने त होइन। ब्रेस्ट इम्प्लान्ट गरेपछि भूमिकाले छाती गरुङ्गो जस्तो महसुस गरिन्। छातीमा केही चिजले थिचेर सास फेर्नै गाह्रो भएको जस्तो महसुस भएको थियो उनलाई। थाइल्यान्डमा ब्रेस्ट इम्प्लान्टका लागि भूमिकाले 2 लाख रुपियाँ खर्च गरिन्। भूमिका भन्छन्, ब्रेस्ट इम्प्लान्टपछि बल्ल केटीको जस्तो आकृति पाउन सके। सिलिकन बुब्स राखेपछि भूमिकालाई बल्ल आफ्नो केटीको रूप कम्प्लिट भयो जस्तो लाग्यो। थाइल्यान्डमा ब्रेस्ट इम्प्लान्ट गरेपछि उनले आफ्नो पुरुष यौनाङ्गका केही भागहरू भने काठमाडौँकै एउटा निजी अस्पतालमा हटाउन लगाइन्। पुरुषको यौनाङ्ग हटाएर महिलाको जस्तै आकार बनाउन नसकेपछि उनले अण्डकोष मात्र हटाइन्। अण्डकोष हटाए पनि वीर्य भने उत्पादन भइरहन्छ। त्यसैले त भूमिका भन्छन्, यौन उत्तेजना हुँदा मेरो वीर्य झर्थ्यो। महिला र पुरुषबीचको यौन सम्बन्धका बारेमा मात्र थाहा पाएकाहरूलाई तेस्रो लिङ्गीले कसरी यौन सम्बन्ध बनाउँछन् भनेर चासो हुन्छ। भूमिकाका अनुसार तेस्रो लिङ्गीहरूले मुख मैथुन, गुदा मैथुन र हस्तमैथुन जस्ता प्रक्रियाबाट यौन सम्बन्ध बनाउँछन्। उनी भन्छन्, समलिङ्गीहरू बीचको यौन सम्बन्धमा एकजनाले केटाको र अर्कोले केटीको भूमिका निर्वाह गर्छन्। हामी तेस्रो लिङ्गी र समलिङ्गीहरूले भने ओरल र एनल सेक्सको बढी अभ्यास गर्छौँ। प्रेममा बारम्बार धोका पाए पनि भूमिकालाई अझै प्रेमको चाहना छ। उनलाई पनि घरजम गरेर बस्न मन छ। उनी भन्छन्, म पनि कोही एकजनासँग जीवन बिताउन चाहन्छु। अन्य नारी झैँ बुहारी बन्ने सपना म भित्र पनि छ। तर बारम्बार प्रेममा असफल भएकी भूमिकाको मुटु छिया छिया भएको छ। उनी भन्छन्, प्रेमको यो मैलो यथार्थले मेरो हृदयमा निकै ठेस पुर्याएको छ। आधा दर्जन असफल प्रेम गरिसकेपछि भूमिकालाई आफू जीवनभर एक्लै पो हुने हो कि भन्ने पिर छ। उनी चिन्ता गर्छिन्, एक्लोपन धेरै तेस्रो लिङ्गी र समलिङ्गी साथीहरूको साझा पीडा हो। जीवनभर बेसहारा बस्नु पर्ला भन्ने चिन्ताले पोलिरहेको हुन्छ। मलाई पनि बेला बेला पोल्छ, तर आजभोलि मन बुझाउन थालेकी छु। माया र प्रेमका नाममा आफूहरूसँग सेक्स गर्न मात्र आउनेहरूले प्रेमप्रतिको आफ्नो विश्वास नै तोडेको भूमिकाको बुझाइ छ। उनी भन्छन्, धेरैजना माया प्रेमका नाममा जोडिन आउँछन्, तर केही दिनको निकटतापछि टाढिन थालिहाल्छन्। फरक अनुभवका लागि मात्र हामीसँग आएका हुन्छन्। माया गर्छु, साथ दिन्छु भन्दै कसम खानेहरू पनि स्वार्थ पुरा भएपछि टाप कस्छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद भए पनि भूमिका श्रेष्ठ कुनै समय नेपाली काङ्ग्रेसमा सक्रिय थिइन्। 2067 सालमा भएको नेपाली काङ्ग्रेसको 12औं महाधिवेशनमा उनी महाधिवेशन प्रतिनिधि थिइन्। 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा उनी सभासद हुने लाइनमा थिइन्। नेपाली काङ्ग्रेसले उनको नाम समानुपातिक सूचीमा राखेको थियो, तर नागरिकताले गर्दा उनी सभासद हुन पाइनन्। नागरिकतामा उनको नाम कैलाश श्रेष्ठ थियो, तर कङ्ग्रेसले उनलाई महिला सूचीमा सिफारिस गरेको थियो। भूमिका भन्छन्, नागरिकतामा भएको आखिर त्यही ढाका टोपीले मलाई लडायो। निर्वाचन आयोगको निर्वाचन निर्देशिकाले अल्पसङ्ख्यकको परिभाषाभित्र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई राखेका थिएन, त्यसकारण म समानुपातिक सूचीमा पर्न सकिनँ।